त्यो हुरुक्कै बढ्ने कपाल के खाएर कसरी बढ्छ यो?
आफै।
आफै बढ्ने हो? ए, अनि धुन कति समय लाग्छ, यसलाई सुकाउन कति समय लाग्छ?
धुन त समय लाग्दैन, सुकाउन चाहिँ समय लाग्छ।
अरू बाटोमा हिँड्ने दिदीबहिनीहरू पनि तपाईँलाई देखेपछि हिँड्दै गर्दा आहा कति लामो बाल भनेर भन्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ?
भन्नुहुन्छ, धेरै प्रशंसा गर्नुहुन्छ, धेरै राम्रो छ भन्नुहुन्छ, फर्की फर्की हेर्नुहुन्छ।
ए, हामीसँग आज एकदमै लामो कपाल हुनुभएको, चिटिक्क परेको एकजना राम्रो चिटिक्क परेको मान्छे हुनुहुन्छ। के कस्तो प्रतिक्रिया आउँछ टिकटकतिर?
हजुर। कहिलेकाहीँ कपाल बाँधेर टिकटक बनाएँ भने खोलेर बनाउनुहोस् न भन्नुहुन्छ सबैजनाले।
हजुर,
खोलेर बनाउनुहोस्, कपाल खोलेको राम्रो देखिन्छ भन्नुहुन्छ। गएको छैन म अहिलेसम्म ब्युटी पार्लर गएर काट्ने यताउति गरेको छैन।
केयरतिर।
एकचोटि चाहिँ दिदीको छोरीले भनेर कर्ली चाहिँ गराएको।
ए, जे छ नेचुरल नै छ है।
हजुर।
फुलिसक्नुभयो त हजुर त, देखिरहेको छ केही केही।
फुलेको त 16-17 वर्षमै एउटा दुईवटा कपाल त फुलेको थियो।
ए, दर्शकवृन्द नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत छ। म गोविन्द सोडारी। यति बेला हामी बाँके जिल्लामा छौँ। बाँके जिल्लाको कोलपुर नजिकै छौँ। कोलपुर नजिकै रहेर तपाईँहरू समक्ष यो भिडियो प्रस्तुत गरिरहेका छौँ। हामीसँग आज एकदमै लामो कपाल हुनुभएको, चिटिक्क परेको एकजना राम्रो चिटिक्क परेको मान्छे हुनुहुन्छ। उहाँसँग छोटो मिठो कुराकानी गर्दैछु। भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम गरिमा पोखरेल।
तपाईँको कपाल अरूभन्दा भिन्न छ।
हजुर।
हुन त दिदीबहिनीहरूले नारी भइसकेपछि कपाललाई धेरै माया गर्नुहुन्छ होइन?
हजुर।
तपाईँको कपाल अरूभन्दा भिन्न छ, धेरै लामो छ है।
हजुर।
टिकटकमा त्यही भएर पनि तपाईँलाई धेरैले मन पराउनुहुन्छ, तपाईँको फ्यान फलोइङ राम्रो छ।
हजुर।
तपाईँको पहिलेदेखि नै यत्रो थियो, लामो कपाल थियो सानैमा हुँदाखेरि?
नै थिएन, सानोमा पनि बढ्न चाहिँ बढ्थ्यो, मैले काटिरहन्थेँ।
ए, त्यो हुरुक्कै बढ्ने कपाल के खाएर कसरी बढ्छ यो?
आफै।
आफै बढ्ने हो? ए, अनि धुन कति समय लाग्छ, यसलाई सुकाउन कति समय लाग्छ?
धुन त समय लाग्दैन, सुकाउन चाहिँ समय लाग्छ, टाइम लाग्छ।
ए, केले सुकाउनुहुन्छ नि? घाममा सुकाउनुहुन्छ कि घाममा बसेर?
बाहिर पनि सुकाउँछु, गर्मीमा चाहिँ बाहिर, अनि जाडो मौसममा चाहिँ मेसिनले सुकाउँछु।
मेसिन। कतिको केयर गर्नुहुन्छ बाललाई? झरेपछि पनि दुःख लाग्छ नि त दिदीबहिनीहरूलाई होइन?
लाग्छ, धेरै दुःख लाग्छ। हजुर।
अनि आमा बुवाले ए लामो भयो है छोरीको बाल त काटिदिउँ पनि भन्नुहुन्छ होला पहिले चाहिँ सानोमा?
नै भन्नु हुँदैन, नै भन्नु भएन कहिले पनि, काट्न हुँदैन, कपाल काट्ने होइन, अरूको कुरा सुन्न हुँदैन भन्नुहुन्छ।
हो। अहिले कति वर्षको हुनुभयो हजुर? 50 साले।
म 50 सालको। हजुर।
ए, बिहे भइसक्यो हजुरको है?
हजुर, भइसक्यो।
ए, अनि अरू बाटोमा हिँड्ने दिदीबहिनीहरू पनि तपाईँलाई देखेपछि हिँड्दै गर्दा आहा कति लामो बाल भनेर भन्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ?
भन्नुहुन्छ, धेरै प्रशंसा गर्नुहुन्छ, धेरै राम्रो छ भन्नुहुन्छ, फर्की फर्की हेर्नुहुन्छ।
ए, दिदीबहिनी त कपालको धेरै उ गर्नुहुन्छ नि त, केयर गर्नुहुन्छ। ब्युटी पार्लरतिर कतिको जानुहुन्छ कपालको स्याहार सुसारको लागि, यसको उपचारको लागि, केयरतिर?
हजुर। गएको छैन म अहिलेसम्म ब्युटी पार्लर गएर काट्ने यताउति गरेको छैन। एकचोटि चाहिँ दिदीको छोरीले भनेर कर्ली चाहिँ गराएको।
ए, जे छ नेचुरल नै छ है।
हजुर।
फुलिसक्नुभयो त हजुर त, देखिरहेको छ केही केही।
फुलेको त 16-17 वर्षमै एउटा दुईवटा कपाल त फुलेको थियो।
ए हो।
हजुर।
अनि केटाकेटीहरू कति छन्, कति क्लासमा पढ्दै हुनुहुन्छ हजुर?
नानी छ एउटा मेरो।
ए, नानी छिन् त। के गर्दै हुनुहुन्छ अहिले
सानीमा बिहा भयो अनि नानी अहिले 6मा पढ्दैछ।
हजुरले? के गर्नुहुन्छ नि?
मैले त्यो आर्मीको उसमा ट्रेनिङ सेन्टरमा काम गर्थेँ, अहिले चाहिँ छोडेको छु।
हजुर। ए, अहिले केही छैन
अहिले केही छैन भन्दा पनि अलिकति अब आफूलाई पनि सन्चो छैन, त्यही भएर।
हजुर? घरै बस्नुहुन्छ, छोरीको केयर गर्नेदेखि लिएर स्कुल पुर्याउने ल्याउने गर्नुहुन्छ है?
हजुर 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 हजुर।
ए, अनि हजुरको श्रीमान कता हुनुहुन्छ?
बाहिर हुनुहुन्छ।
बाहिर हुनुहुन्छ।
हजुर।
ए, कतिको माया लाग्छ श्रीमान आफूसँग नहुँदा होइन, एक्लै बस्नुपर्दा छोरीसँग होइन?
माया लागिहाल्छ नि श्रीमानको त।
छोरीले पनि बाबाको याद आउँछ होला बेला बेलामा होइन?
हजुर।
के भन्नुहुन्छ छोरीले?
बाबा छिटै घर आउनुहोस् भन्छन्।
ए, टिकटकमा हजुरको के छ आइडीको नाम?
गरिमा पोखरेल।
गरिमा पोखरेल भन्ने बित्तिकै तपाईँले चाहिँ आफ्नो भिडियोहरू हाल्नुहुन्छ होइन? त्यसमा कपाल तपाईँको लामै नै देखिने नै भयो होइन? के कस्तो प्रतिक्रिया आउँछ टिकटकतिर?
हजुर। कहिलेकाहीँ कपाल बाँधेर टिकटक बनाएँ भने खोलेर बनाउनुहोस् न भन्नुहुन्छ सबैजनाले।
हजुर
खोलेर बनाउनुहोस्, कपाल खोलेको राम्रो देखिन्छ भन्नुहुन्छ।
हजुर।
फ्यानहरू कस्ता छन् तपाईँका? लेडिज फ्यानहरू, केटी फ्यानहरू होइन, फिमेल फ्यानहरू, मेल फ्यानहरू कतिको हुनुहुन्छ?
सबै बराबरै हुनुहुन्छ, मेल फिमेल सबैजनाले माया गर्नुहुन्छ।
ए कमेन्टमा सबभन्दा धेरै को आउँछन्
कमेन्टमा
कमेन्ट गर्न?
कमेन्ट त सबैले गर्नुभएको हुन्छ, लेडिसले पनि जेन्ट्सले पनि बच्चा बच्चीहरूले पनि सबैले गर्नुभएको हुन्छ।
ए केटा। ए जे होस् तपाईँको नेचुरल नै हो कपाल होइन, तपाईँले केही पनि गर्नुहुन्न। अरू के यसको स्याहार सुसार गर्न कति समय लाग्छ हजुरलाई?
नै
जस्तै नुहाइसकेपछि सुकाउनदेखि लिएर होइन, कोर्नदेखि लिएर कस्तो झन्झट अथवा कस्तो हुन्छ?
कोर्दाखेरि र सुकाउँदाखेरि चाहिँ अलिकति प्रब्लम हुन्छ, नत्र अरू बेला त त्यस्तो खासै केही लाग्दैन,
हजुर। कोर्दाखेरि चाहिँ टेबलमाथि उभिनुपर्छ कि के छ? तपाईँको त खुट्टैसम्म छ, त्यत्तिकै भइहाल्छ।
पर्दैन।
अल्झेपछि त गाह्रो हुन्छ होला नि।
अल्झेपछि पनि हुँदैन, म सम्हालिहाल्छु।
ए हुन्छ, हजुरसँग एकदमै रमाइलो कुराकानी भयो, छोटो कुराकानी भयो। हजुरले समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हामी पनि यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।
धन्यवाद हजुरलाई पनि।
हस्।